दशैंले दैलोमा पाइला टेक्नै लाग्दा उपत्यका छाड्ने सर्वसाधारणको पनि बाक्लै लर्को लागेको छ। दशैं सुरु भएसँगै उपत्यका छाड्ने सर्वसाधारणको संख्या बढ्दै गएको छ। दशैंको सुरुका दिनमा दैनिक 80 देखि 90 हजार मानिस काठमाडौँबाट बाहिर्ने गरेको ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ। तर बिहिबार मात्र 1,14,000 बढीले उपत्यका छाडेका छन्। 11,000 सार्वजनिक सवारी साधनले काठमाडौँ छोडेको ट्राफिक प्रहरीको भनाइ छ।
अहिले अब हाम्रो जानकारी अनुसार तपाईँको 7 गतेबाट काउन्टर चाहिँ बुकिङ सुरु गरेको, बिचमा केही अलिकति चाहिँ बुकिङ गर्न चाहिँ बन्द भयो। अहिले थप गाडीहरू थप गरेर चाहिँ फेरि चाहिँ बुकिङहरू खुलेको अवस्थामा झन्डै झन्डै 12 लाखको हाराहारीमा चाहिँ काठमाडौँबाट चाहिँ बाहिर गएको चाहिँ हाम्रो अनुमान छ।
गत वर्षको तुलनामा यस वर्ष काठमाडौँबाट बाहिरिने यात्रुको संख्या बढी भएको महाशाखाको भनाइ छ। गत वर्ष दशैंका लागि दैनिक 50 देखि 60 हजारसम्म यात्रु जाने गरे पनि यस वर्ष 80 देखि 90 हजार सर्वसाधारणले काठमाडौँ छाड्ने गरेका छन्। दशैंमा 20 लाख बढी सर्वसाधारण दशैं मनाउन घर जाने गरेको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सुमित्रा राणा, काठमाडौँ।